बास पाइनँ हजुर। पोहोर पनि यसै गरेँ, मलाई हेरेँ गएँ, फोटो खिचेँ हजुर, त्यसै गएँ। नौकरीमा दिएको पैसा चामल अरूले खाइदियो हजुर, मैले बास पाइनँ हजुर।
उहाँलाई सहयोग गर्न चाहने व्यक्तिहरूले मोबाइल नम्बर 9814213864, 9814213864मा सम्पर्क गरेर उहाँलाई राहत रकम अथवा आफूले जे सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग रकम जुटाइदिन हुन पनि।
अहिले तिरपाल र खानालाई व्यवस्था मिलाइदिन्छु भनेको थियो, यति बेलासम्म फोन आएन।
अहिलेको
एसएमएस गरिदिनु भनेको थियो, मोबाइलमा गरिदिन्छु भनेको थियो, अहिलेसम्म केही थाहा भएको छैन। अत्तो पत्तो हजुर, अहिलेसम्म पानी सुद्धा खाएको छैन हेर्नुहोस्।
त्यति कुरा चाहिँ हामीले गर्न नै सकिएन, भन्न पनि सकिएन।
सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। आज हामी तपाईहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बुधबारदेखि परेको अविरल वर्षाले यति बेला भक्तपुरका विभिन्न ठाउँहरू जलमग्न भएको छ। हामी रिपोर्टिङको क्रममा भक्तपुर पुग्दा जे देख्यौँ त्यसैको बारेमा तपाईहरूलाई जानकारी गराइरहेका छौँ। बुधबार राति सामान्य अवस्थामा निदाएका सृजनानगर 17 भक्तपुरका गणेश बहादुर थापाको घरमा राति एक्कासी पानी पस्यो। उनले राति 11 बजे नै आँगनमा पानी जम्मा हुन थालिसकेको थाहा पाइसकेका थिए, तर बिस्तारै त्यो पानीले बिहान 4 बज्दासम्म पुरै घर नै डुबाइदियो। 12 जनाको गणेश बहादुरको परिवार ज्यान बचाउन त सफल भयो, तर अन्न, लत्ता कपडा लगायत आर्थिक आम्दानीको लागि पालिएका गाईमध्ये 3वटा गाईलाई नजिकैको खोलाले बगाइदियो। 12 घण्टाको वर्षाले गणेशको परिवारसँगै अन्य थुप्रै भक्तपुरवासीको जनजीवन अस्तव्यस्त बनाइदिएको छ। घरसँगै शिक्षण संस्था, व्यवसाय, सडक, उद्योग धन्दा प्रभावित भएका छन्। उद्धारका लागि नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको थियो। नेपाली सेनाका 2 प्लाटुनले तराई क्षेत्रमा जस्तो डुङ्गा मार्फत फसेकाको उद्धार पनि गर्यो। अहिलेसम्म डुबानले मानवीय क्षति नभए पनि चागु नारायणमा भने पहिरोले घर पुरिँदा 3 जनाको ज्यान गएको छ। डुबानमा परेका 200 जना बढीको उद्धार भएको छ। हनुमन्ती र मनोहरा खोलाका आसपासका धेरै बस्ती डुबानमा परेका छन्। यी दुई भक्तपुरका मुख्य खोला हुन्। हनुमन्ते खोलामा पानीको बहाव बढ्दा दुवाकोट, राधे राधे, लिवाली, सल्लाघारी र मध्यपुर डुबानमा परेका छन्। जगाती र बाराही स्थानका बस्तीमा पनि पानी पसेको छ भने भूकम्प पीडितको शिविर पुरै डुबेको छ। यसैबीच पीडित गणेश बहादुर थापाको परिवार यति बेला थप पीडामा छ। जग्गाको नाममा एक अंश पनि नभएको बताउने उक्त परिवार अहिले सिर्जना नगरमा ऐलानी जग्गामा बस्दै आएको छ। सैघाली खबरको टिम रिपोर्टिङको क्रममा त्यहाँ पुग्दा पीडित गणेश बहादुर भन्छन्, म यो ठाउँमा बस्न थालेको 8 वर्ष भइसक्यो। 4 वर्ष पहिले पनि यहाँ यसै गरी बाढी आएको थियो। त्यति बेला पनि हामीले आफ्नो ज्यान बाहेक केही जोगाउन सकेनौँ। यसपालि पनि त्यसै भयो। दिउँसोको 2:45 बजेतिर हामी त्यहाँ पुग्दा गणेश बहादुरले रुँदै प्रश्न गरे, म लगायत मेरा परिवारका कुनै सदस्यले अहिलेसम्म पानी पनि खाएका छैनौँ।
हजुर मैले बास पाइनँ हजुर। पोहोर पनि यसै गरेँ, मलाई हेरेँ गएँ, फोटो खिचेँ हजुर, त्यसै गएँ। नौकरीमा दिएको पैसा चामल अरूले खाइदियो हजुर, मैले बास पाइनँ हजुर।
कतै बाँस यसो मिलेदेखि
मिल्यो भने मलाई साथ दिनुहोस्। पहिल्यै हजुर, पहिला भुइँ पनि यहीँ हो हजुर, यहीँ थिएँ हजुर, यहीँ थिएँ। आएँ, फोटो खिच्ने जाँच्ने गरेँ, म यसो गर्छु उसो गर्थेँ, फुर्ती हाँक्थेँ हजुर, केही आएको पनि धनी खाँदो रहेछन् भएर म पनि जबरजस्ती तालले म अनिखेरि धुरालाई यसो मुख लुकाएर थोत्रा गाई अर्काको पालेर अनिखेरि यसो ठाउँ दिएँ, यहाँ बस्छु पाला, यसो गएर खाऊ भनेर भन। थाहा हुँदैन हजुर।
भएको छ। अहिले तिरपाल र खानालाई व्यवस्था मिलाइदिन्छु भनेको थियो, यति बेलासम्म फोन आएन।
अहिलेको
एसएमएस गरिदिनु भनेको थियो, मोबाइलमा गरिदिन्छु भनेको थियो, अहिलेसम्म केही थाहा भएको छैन।
मन्त्रीजी आउनुभयो,
अत्तो पत्तो हजुर, अहिलेसम्म पानी सुद्धा खाएको छैन हेर्नुहोस्।
भगवान्ले सदा पानी सुधा खाएँ, मैले कहाँ गएर खाउँ हजुर।
त्यहाँ ठाउँ छैन, के खाउँ हजुर।
पैसा सैसा पनि छैन, अब के गर्नु, हामी त अब लाउने लुगा।
मेरो गणेश बहादुर हजुर,
ठ्याक्कै यो ठाउँलाई के ठाउँ भन्छन्?
यो सिर्जनानगर बस्छ सर।
यो बाढी चाहिँ कति बेला,
बाढी हजुर 4 बजे हजुर, 4 बजे हजुर हामी सुतेको थियौँ हजुर।
त्यति बेला के गरेर, कसरी थाहा पाउनु?
यो थापाको बुढी बिरामी बुढी हस्पिटलबाट ल्याएको थियो हजुर, सबैसँग चन्दा मारेर हस्पिटल ल्याएको थियो। अनि ल्याउँदाखेरिमा हजुरको बुढी 11 बजे निस्की, पानी परेको टाइममा निस्की, अनि त्यहाँबाट गएर ढल्किसकेपछि अनिखेरि हजुर अनि एकछिन ढल्किने बित्तिकै त अनि यसलाई मैले बोलाएँ छोरीलाई, ए खोलोभित्र पस्यो क्या भनेर भने, भनेपछि हजुरको अनि छैन छैन भनेर भने अनिखेरि बुढी फेरि अनि हजुरको ठ्याक्क अनिखेरि 1 बजे बाहिर निस्केर खोलो अनिखेरि स्वाट्टाएर खोलोभित्र पसिगयो हजुर। खोलो पस्यो, खोलो पसेपछि अनि बाख्रा हजुर दुई पाँचवटा बाख्रा छन्, बाख्रा डुबे, कुखुरा डुबे। अनि त्यो बाख्रा तानेर ल्यायो, बाख्रा चाहिँ ल्यायो, त्यति आउने बेलासम्म ल्याइयो, त्यो बाख्रा चाहिँ बाख्रा कुखुरा जोगाइयो, अनि अर्थ चाहिँ जोगाउन सकेन हजुर।
यहाँको घर चाहिँ ठ्याक्कै कहाँनिर थियो?
ऊ उहाँ थियो हजुर पहिला, ऊ उही टहरामा बसेको छ,
हजुर, त्यही टहरामा बसिरहेको हो हामी, त्यही भएर घर चाहिँ छैन, टहरामा बसिरहेको हो।
घर छैन हजुर।
यहाँ कति वर्ष भयो यहाँ बस्नु?
यहाँ बसेको वर्ष 8 वर्ष भयो
8 वर्ष हजुर।
त्यो 8 वर्षको अवधिमा आउने खोलाहरू आउने क्षति गर्ने
गऱ्यो हजुर। पहिला एक बाजी हजुरको, अहिले 4 वर्ष भयो। यो 4 वर्षमा पनि दुईवटा गाई हजुर, दुईवटा गाई लग्यो, 24वटा कुखुरा लग्यो, त्यो ढाल त्यो लग्यो, गाम्रा गुम्रो लग्यो, सबै समितिलाई जम्मैलाई थाहा छ हजुर। अर्थको लागि अनि चामल थियो, चामल अलिकति थियो, धान त्यति बगायो, भाँडाकुँडा बगायो हजुर, त्यति
अनि यसपालि चाहिँ
क्षति भएन भन्दामा हजुर 3टा गाई लग्यो, बगाइदियो। अब सबै यहाँ आर्मी पुलिसहरू हुनुहुन्थ्यो, सबजना एरिया मान्छे थियो, राम्रा मात्रै बोले। यताबाट खोलो पसेर यो माथिबाट चढ्यो, माथिबाट चढेर यो ढ्याक्क हान्ने यहीँ लस्करै बाँधेको थियो, ड्याङ्ग हान्ने बित्तिकै अनि अरू चाहिँ वस्तु बाँचे, त्यो चाहिँ राम्रो चट्टै थिएन र भयो।
समात्न नसकेर हजुर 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 हजुर।
हजुर यता अर्काकैमा पालेको हजुर, अर्कैमा यसो बस्छ पाला वस्तु बाँध भनेको थियो, यसो खाने खाली राख्न गरी खाउँ भनेर भनेको थियो हजुर।
अर्कोकोमा किन यो खाली राख्नु भनेर यसो आफू गरेर पनि खाऊँ भनेर
भएको छैन हजुर, भएको छैन। अनि हजुरको अहिले कुरा बुझिबक्सिनुहोस् साहब नि, मन्त्रीज्यू आउनुभएको थियो, मन्त्रीज्यू आउनुभयो।
भन्नु त भएको थियो।
यो बाख्रा पाल्ने र यो ठुलो परिवार भएको मान्छेको यहाँ क्षतिपूर्ति भयो अरे, मै आएको आफै भन्नुभयो। अनि सबैले चिनाइदिएँ, नमस्कार गरेँ, हजुरकै हो भने हो। हेरिबक्स्यो भन्दाखेरि त्यो झ्याप्लक झुप्लुक भएको थियो। अनि गाई लगेको थाहा भयो, गाई लगेको थाहा भयो। अनिखेरि फुल नम्बर लानुभयो, फुल नम्बर लगाएर हजुरको फुल नम्बर लगाएर मलाई नै दिनुभयो, यहाँ छोरीलाई दिएको छ। अनि उहाँले पनि लानुभयो। हामी अब बस्ने बाख्रा घाँस हामी तयार गर्नमा तयार छौँ भन्नु।
यो 8 वर्ष पहिला पनि, 8 वर्षको बिचमा पहिला पनि यहाँ बाढी आएको रहेछ, क्षति भएको रहेछ।
आएको हजुर 4 वर्ष भयो त्यो बाढी आएको।
अनि त्यसपछि त्यति बेला पनि क्षति भएको, फेरि पनि यहाँ आउन सक्ने सम्भावना छ है भन्ने त तपाईँहरूलाई डर रहेछ। किन सुरक्षित ठाउँतिर नजानु भएको अथवा राज्यले नै सहयोग गरेन कि के हो?
राज्यले सहयोग गरेन हजुर, मेरो बस्ने ठाउँ पाइनँ। मेरो छोरी 7 छोरा पाँदै मैले बास नपाएर म रोडको छेउमा बसेको छु हजुर।
अब तपाईँ नै भन्नुहोस्, हामी कहाँ जाने, के खाने? गणेश बहादुर निराश हुँदै अगाडि थप्छन्, भूकम्पले क्षति पुर्याउँदा पनि हामीलाई कसैले सहयोग गरेन। यो भन्दा अगाडिको पहिरोले क्षति गर्दा पनि कसैले हेरेन। यसपालि पनि यस्तै त होला। घरमा बाढी पस्दा बित्तिकै प्रशासनमा खबर गरे पनि ढिला गरे मात्रै उद्धारमा आएको उनी बताउँछन्। गणेश बहादुर भन्छन्, यदि समयमै उद्धार टोली आइदिएको भए गाई बाख्रा लगायत लत्ता कपडा जोगाउन पाउने थियौँ। अहिले कपडा पनि अरूको मागेर लगाएका छौँ। सरकार हामीलाई घाँस बास कपासको व्यवस्था गरिदिए। अवश्य पनि चुनावका समयमा ठूला ठूला आश्वासन दिएर भोट माग्नेहरूले यो परिवारको लागि केही गर्नै पर्छ। 12 जनाको परिवार अहिले आँसु पुस्दै पानीमा डुबेको घर हेरेर बसिरहेको छ। उहाँ भन्दै हुनुहुन्थ्यो, बिहान 4 बजेको समयमा बाढी आएको थाहा पायौँ र परिवारसहित बाहिर निस्क्यौँ। यति बेलासम्म हामी भोकै छौँ। केही समय अगाडि मन्त्रीहरू आउनुभयो, आश्वासन दिनुभयो, हामी एकछिनपछि तपाईँलाई खाद्यान्न पनि पुर्याइदिन्छौँ भन्ने खालको आश्वासन दिएर जानुभयो। तर 3 बजेको समयसम्म हामीलाई कुनै पनि हाम्रो पेटमा कुनै अन्न पनि परेको छैन, पानी पनि पिउन पाएका छैनौँ। हामीहरू के गर्ने भनेर हामी रिपोर्टिङको क्रममा आएका हामीहरूसँग दुखी पोख्दै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो। अवश्य पनि दर्शक दिन यहाँ अहिले मात्रै होइन, आजभन्दा 4 वर्ष पहिला पनि यसै गरी बाढी आएको थियो र त्यति बेला पनि राज्यले उहाँहरूलाई यसै गरी आश्वासन दिएको थियो, तपाईहरूलाई हामी सुरक्षित स्थानमा सार्छौँ, तपाईहरूको मागहरू पुरा गर्छौँ, तपाईहरूलाई खाद्यान्न लगायतका राहतहरू उपलब्ध गराउँछु भने तापनि त्यो उपलब्ध गराउन नसकेको उहाँहरूले बताउनु भएको छ। र साथै उहाँलाई भूकम्प पीडित पनि हुनुहुन्छ। उहाँ यहाँ विगत 8 वर्षदेखि यस स्थानमा बस्दै आएको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। निम्न आर्थिक अवस्था भएका बुबा गणेशबहादुर थापाले आर्थिक सहयोगको याचना पनि गर्नुभएको छ। उहाँलाई सहयोग गर्न चाहने व्यक्तिहरूले मोबाइल नम्बर 9814213864, 9814213864मा सम्पर्क गरेर उहाँलाई राहत रकम अथवा आफूले जे सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग रकम जुटाइदिन हुन पनि आग्रह गर्दै बिदा हुन्छु। गणेश बहादुरको परिवार त एउटा उदाहरणको पात्र मात्रै हो। यति बेला देशका विभिन्न ठाउँमा यस्ता घटना भइरहेका छन्। अलिकति चासो दिएर सरकारले बेलैमा जोखिम मोलेर बसेकाहरूलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्न सक्ने हो भने वर्षेनी नेपालमा बाढी र पहिरोका कारण अकालमा ज्यान गुमाउनेहरूको संख्यामा कमी आउने थियो। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।